हेलो हेलो, के गर्दै हो?
हेलो हेलो, गुन्द्रुक हेर्दै हो।
गुन्द्रुक हेर्दै रे।
हजुर,
ए गुन्द्रुक सुकिहाल्यो नि अब। गाइजहरू, यो चाहिँ हाम्रो अहिले बेला भएन, बेलुकातिर सुक्दैछ है गुन्द्रुक है गाइजहरू, गुन्द्रुक।
भित्र आएको भित्र लाग्ने घाम त लागेको छैन,
हजुर, घाम अलिअलि लागेको छ, अब बेलुकासम्म अब एक दुई दिन लाग्छ सुक्नलाई।
घाम त अलिअलि मात्रै लागेको। एक दुई दिनपछि पुरै,
ए लुगा उठाउनुलाई, लुगा उठाउनु।
एक दुई दिनपछि पुरै गुन्द्रुक भयो।
गुन्द्रुक कस्तो पुऱ्याएर आदि भन्ने नि हुन्छ, गुन्द्रुक गुन्द्रुकै भयो नि। खाजा खाने भोक लाग्यो?
अनि मतलब पुरै सुक्छ। हो, अलिअलि
गुन्द्रुक छ यहाँ, काउली छ यी,
अहिले यो चाहिँ लाई लागेको छैन,
एउटा पनि लागेको छ, एउटा पनि लागेको छैन, त्यो सुकायो भने जान्छ। के खाने खाजा?
एउटा खाने
मासु खाने खाजा? ल ल। इमामजान के गर्दै हो? साग पखाल्दा अलिक ठुलो बाटोमा पखाल्नु पर्छ नि। ल भोक लाग्यो अरे, मासु, अब मासु खाने रे। त्यो लुगा भित्ता भित्तामा दल्ने, लुगा फोहोर गर्ने, त्यो टाँसिने होइन नि त। अनि यत्रो मासु छ अनि फेरि साग पकाउने, साग भुट्ने हो। त्यो चम्सुरमा अलिकति पालो गर्नु नमिल्छ। बाहिर एक दुई नाङ्गो, तिन नाङ्गो, चार नाङ्गो गुन्द्रुक, यता साग, यतापट्टि धनियाँ, लसुन, प्याज। ल गाइसहरू, एउटा काउली चाहिँ टक्लक्क सर्लक्क। अब यो सिजनको लास्ट काउली हाम्रो बारीको, अब आधी ठ्याक्क यो सिजनको सक्यो। अब यो बर्खा लागेपछि काउली अब यही लास्ट हो बारीको काउली।
के सक्यो? फाइनल चाहिँ बाहिरको हो नि त्यो
त्यही त, त्यो क्या लास्ट हो, अब सक्यो काउली अब यो वर्ष।
यो वर्षलाई।
अब पछि होइन, अलिकति उसमा रोप्नुपर्छ भोलि पर्सि, अलिक पानी पर्न थालेपछि एक मुठा ल्याएर रोप्नुपर्छ। अलि पानी पर्न थालेपछि अनि फेरि रोप्नुपर्छ।
काउलीको बिउ के हो फेरि? प्याकेटमै आउँछ कि यसै रोप्ने
गेडा हुन्छ, ल्याएर बेर्ना हुन्छ, बेर्ना ल्याउने, बेर्नालाई बिउ राख्ने, अनि फेरि बिउ राखिसकेपछि
हुन्छ?
उम्रिन्छ, अनि त्यसैले रोप्ने।
फेरि फल्छ। त्यो एसिड जस्तै कालो हुँदो
ल त्यो बिउ भिजाएको क्या त्यो उहरू,
सबै कालो।
यो बिउहरू हामीले चाहिँ यहाँ गाइजहरू यसमा चाहिँ सिमीको, बोडीको, खै अलिकति बोडी, सिमी, धनियाँ, करेला, भिन्डी सबैको बिउ भिजाएको छ यहाँ।
अनि म
यो बिउ भिजाइसकेपछि अब दुई दिन उ गर्ने, अनि त्यसपछि रोप्ने क्या। दुई तिन दिन यसरी के अरे। ए अब यो फेरि मासु खाने बेला किन सुन्तला मिठो छ, फोक्से भइसक्यो अनुहार के अब आफू चाहिँ नखाने नि तेरो, म गर्दिनँ अब उसको अनुहारमा के बनाएर। अनिखेरि हिजो अस्ति खै हामी पनि ट्राई त गरौँ न त एउटा त, खै खोलेर ल्याउँदा एउटा के भएको?
कस्तो बिग्रेछ,
जाउँ खान्छु म, के भएको ल
साँच्चै बिग्रेछ, साँच्चै बिग्रेछ।
यस्तो मिठो छ अलिकति बिग्रिरहेको के
स्वाद यस्तो अमिलो अमिलो।
स्वाद यस्तो। अहिले यो अफ सिजनको यस्तै हो त्यो, म अफ सिजन क्या, अफ सिजन, सिजनको होइन, अफ सिजनको यस्तै हो त्यो।
Off season, ओ अफ सिजन।
खाने अलिअलि खाने गर्ने यस्तै हो अहिलेको। बाबु के मासु मात्रै खाने कि भात पनि खाने कि? मासु मात्रै खाने? भात पनि छ बिहानको, नभए छ होइन, भात छ नि, बिहानको भात पनि छ।
भात
अनिखेरि मासु मात्रै खाने तिमी?
भातै खाँदैन मासु।
मासु मात्रै खाने?
हजुर,
अनि हाम्रो मामजान
एक दुई पिस मासु खान्छु,
अनि हजुर चाहिँ
के भने सुन्निएन?
एक दुई पिस मासु खान्छु, खाइदिने न
म नि एक दुई पिस मासु खान्छु।
तिमीलाई त कसैले खाँदैन।
चिउरा नखाने, अब भात खाने बेला हुन लागिसक्यो।
बिस्कुट खा।
बिस्कुट खान्छ, ऊ खान्छ, अनिखेरि भात खाने बेला। साग नि अहिले काटेर राख, भुट्दा कति नै हुन्छ र यो भुट्ने झोला नै
बरु अस्ति न 2 घन्टा अगाडि पकाएर राखिसक्यो।
होइन। ल यो पनि भयो।
कति अस्ति न कुन दिन थाहा भएन, तर मामाले 4 बजी सब पकाएर राखेको थियो अस्ति न।
4 बजे रे होइन होला?
मा हो कि ए अस्ति न पुरै मा अस्ति न
कहिले पकायो तिमीले 4 बजे?
अहिले
हजुर, के म युरोसन स्कुलतिर हुँदाखेरि मामाले एक दिन 4 बजे दाल तरकारी मामा सबै पाकेको थियो।
होइन,
हो, साँच्ची हो।
Leg piece, leg piece. ल ल ल खाऊँ।
मलाई
त्यहाँ हालेर खाउन नपुगे,
यसोमा हाल्नु होइन पुग्छ।
म त एक पिस मात्रै खान्छु अहिले। पहिला सुन्तला खाउँ कि भने।
त्यो गर्दैछ।
अनुहार चाहिँ किन त्यस्तो मुख छ भने?
मन पर्दैन हो चाहिँ
के मासु मन पर्दैन रे?
होइन, मामा सबै मासु मिलाएन भनेर।
ल्याएको चुकुन्दरले खाइँदैछ।
हजुर,
अनि के हो नि यो
यो गुन्द्रुक
गुन्द्रुक पनि?
मासु पनि गुन्द्रुक पनि यहाँ। ल ल लुगाइ सबै उठाइहाले भए हुन्थ्यो, उठाइहाल्यो भने चाहिँ लुगाइ झर्न आँट्यो। सुक्या सुक्या जति छानेर उठायो हुन्छ, सुकिसक्यो। अरू त त्यो सुरुवालहरू सुकेको छैन, प्यान्टहरू चाहिँ होस्, अरूहरू चाहिँ त्यतिकै होस्। यिनीहरू त सुकेको छैन होला, एकैचोटि गऱ्यो भने चाहिँ बेलुका। हजुर माथि च्याप्या भए त छोडिदेऊ न,
च्यापा छैन
एउटा पनि च्यापे छैन, त्योहरू त ल्यायो भने नि त खारा यो नि।
खायो।
अब होमवर्क गर्ने त होला नि। केरा कतिवटा खायो आज?
एउटा
एउटा, 1 2 3 4 दिनलाई पुग्ने रहेछ ल, एउटा गरेर अब चारवटा छ नि त होइन?
4 दिन।
त्यही त। ल मिलाएर उतैसँग बसिनुहुन्छ अब। त्यो अहिले मैले चप्पल सिउनलाई त्यो गरेको, त्यो कुनामा नटासिकन राखौँ है, कुनामा नटासिकन त्यतिकै राखौँ। भयो भयो, अब यो त्यही कुर्सी ल्यायो नि हुन्छ। ल्यायो सुक्यो जति त्यो तन्ना पनि सुकिसक्यो। के गरे फेरि, के गरे त्यो लुगा भिजाएर सबै उ गरेर, लुगा भिजाएर सबै गरेर तर टोपी सबलाई नि उ गर्ने। अब
जाडो त भएन नि, चिसो। त्यो टोपी लगाउ, यो भित्रबाट के लाउनु पर्छ?
त्यो लुगाहरू त्यहाँ त्यहाँ उ गरेर
त्यति लगाए पुग्छ त।
पुग्छ त्यो, र पुग्छ त्यो मोजाहरू चाहिँ लगाउँ, मोजाहरू लगाउँ अनि फेरि हुन्छ ल।
मजा लगाऊ ल, म त यहाँ मैले हाल्न सुकेँ।
मम्मीले ल्याइदिनु भनेको छ त रुमाल यहीँ अहिले भर्खर ल्याएन मम्मीले, यहीँ छ त अर्को रुमाल, सानो रुमाल छ त त्यहीँ, सानो रुमाल यहीँ छ त भने। ल नयाँ रुमाल चाहिने होला अनि हो भने होइन, नयाँ रुमाल चाहिन्छ उसलाई, अनि फेरि कहाँबाट हुन्छ त नि। ल ठिकै छ ठिकै छ, त्यो अलिअलि चलाउन उ गर्नलाई हुन्छ क्या। ल मोजा लाउँ अनि खै मामा मोजा भने होइन, के भने भेटेन मोजा? ल
जाडो त टाउको लाखे नि जाडो हुन्छ कि हुँदैन?
हुँदैन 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 हुँदैन,
अनि त्यो माथिपट्टि त्यति लगाए पुग्छ।
अहिले जाडो भने अलि तपाईँ हुन्छ ल, अहिले पुग्छ त्यति।
मोजा त्यहाँनिर यहाँ रहेछ, यहाँनिर मोजा भेटाएन।
हेर्नुहोस् होइन एकतिर छ, अब धुन्छ एउटा मात्रै धुनु हुँदैन। अब पछि अब भोलि पछि धोइहाल्यो, भोलि एक दिनलाई त्यो अर्को भइहाल्यो अनि बिदा भइहाल्यो।
हुन्छ